नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। 4200 बढी वडामा रासोपाको अधिवेशन सम्पन्न। ओखलढुङ्गाका दुई वडा अध्यक्षले नै छोडे देश, कहाँ हरायो विदेशका गल्ली गल्लीमा पोस्टर टाँस्ने। बजेट अघि 775 इबी गाडी नेपाल भित्रिएको प्रकरणमा 9 कर्मचारी तानिए, अर्थमन्त्रीसम्म पुग्यो शङ्काको घेरो। पोखरा बसपार्क कोही टहरा छाड्दै कोही अदालत गुहार्दै। राजविराजको 70 बिघा बिटौरी जग्गा लाल पूर्जाको आन्दोलन कि सरकारी सम्पत्ति हत्याउने खेल। दक्षिणकाली सडक खण्डमा सुमो र बोलेरो पिकअप गाडी एक आपसमा ठोकिएर दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। इन्द्र सरोवरमा सवारी दुर्घटना, एकजनाको मृत्यु, 18 जना घाइते। राजविराजमा पुरानो शैली नदोहोर्याउन जेएनजीको भूमिका महत्त्वपूर्ण, सांसद सागर ढकाल। डोजरबाट खसेको पाइपमा चापिएर एकजना मजदुरको मृत्यु। प्रचण्डजीले भने जस्तो भुइँमा न भाँडोमा हुने छुट हामीलाई छैन, रासोपा नेता परियार। र रासोपा कार्कीको सभापतिमा एक मतले यदुनाथ अधिकारी विजयी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कास्कीको प्रथम अधिवेशनबाट सभापतिमा यदुनाथ अधिकारी एक मतले निर्वाचित भएका छन्। पोखरामा शनिबार भएको अधिवेशनबाट प्रतिस्पर्धी एकराज न्यौपानेलाई एक मतले पराजित गर्दै अधिकारी विजयी भएका हुन्। अधिकारीले 115 मत ल्याउँदा न्यौपानेले 114 मत प्राप्त गरे। कुल 233 मत खसेको थियो, जसमध्ये 4 जनाले कसैलाई पनि मत दिएनन्। बाँकी 290 मत सबै खसेको थियो। यदुनाथ यसअघि पनि कास्की सभापति थिए। उनी माओवादी, एमाले लगायत पार्टी हुँदै रासोपाको जिल्ला सभापति चयन भएका थिए। यदुनाथ पोखराका घर जग्गा पार्टी रिसर्ट लगायत चलाइरहेका व्यवसायी हुन्। उनी कास्की 3बाट 2082 फागुन 21 गते चुनावका लागि उम्मेदवारीका आकांक्षी थिए। अन्तिमसम्म पनि उनको नाम चर्चामा थियो, तर टिकट भने बिना गुरुङको प्राप्त गरिन् र चुनाव जितिन्। सचिवमा टेकराज सापकोटालाई हराउँदै विश्वराज पौडेल विजयी भएका छन्। सापकोटाले 122 मत ल्याए भने सापकोटाले 106 मत प्राप्त गरे। विश्वराज यसअघि कास्की क्षेत्र नम्बर 3 संयोजक हुन्। उनी विवेकशील साझा पार्टी हुँदै रासोपामा सुरुदेखि नै लागेका हुन्। अध्यक्ष र सचिव बाहेक अन्य पदाधिकारी र सदस्यमा भने सर्वसम्मत भएको छ। उपसभापतिमा चिनबहादुर गुरुङ र सहसचिवमा सुजन बास्तोला कोटी चयन भएका छन् भने कोष अध्यक्ष पछि मनोनित हुने प्रदेश महासचिव नवीन त्रिपाठीले जानकारी दिए। सदस्यहरूमा स्वर्णराज जमकर कटेल, चित्रबहादुर छेत्री, राजकुमार भण्डारी, दलित महिला सदस्यमा लक्ष्मी परिवार निर्विरोध चयन भएकी छन्। कास्कीका 5 स्थानीय तहमा सभापति पदले सदस्य हुने व्यवस्था भएको छ।
त्यस्तै दर्शकवृन्द, बजेट सार्वजनिक हुनु अघि नै सयौं विद्युतीय गाडीको भन्सार जाँचपास गरिएको आशंकाले देशको भन्सार प्रशासन, अर्थ मन्त्रालय र सवारी आयात क्षेत्रलाई एकैपल्ट तरङ्गित बनाएको छ। मुस्ताङको कोराला नाका र रसुवागढी भन्सारसँग जोडिएको 775वटा विद्युतीय गाडीको प्रकरणमा भन्सार छली, प्रक्रिया मिचिएको जाँचपास र राज्यलाई अरबौं रुपियाँ राजस्व नोक्सानी पुर्याउने सम्भावनाबारे गम्भीर अनुसन्धान सुरु भएपछि रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृतसहित 9 जना कर्मचारी जिम्मेवारी मुक्त भएका छन्। अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रारम्भिक निष्कर्षपछि ती कर्मचारीलाई थप अनुसन्धानका लागि भन्सार विभाग तानिएको हो। मन्त्रालय स्रोतका अनुसार भन्सार बिन्दुमै नपुगेका सवारी साधनको समेत जाँचपास भएको आशंका देखिएपछि अनुसन्धानको दायरा फराकिलो बनाइएको छ। घटनाको केन्द्रमा रहेको अर्को विषय मुस्ताङको करोला नाकाबाट नेपाल भित्रिएका 775वटा विद्युतीय गाडी हुन्। ती गाडीको भन्सार प्रक्रिया, जाँचपास मिति, आयात स्वीकृति र कर निर्धारण सम्बन्धी सम्पूर्ण कागजातमाथि अहिले स्थलगत अनुसन्धान भइरहेको छ। अर्थ मन्त्रालय र भन्सार विभागका उपसचिवहरूको नेतृत्वमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल समेत सहभागी संयुक्त टोली फिल्डमै खटिएका छन्। प्रारम्भिक रूपमा भन्सार छलीको आशंकामा नियन्त्रणमा लिएका सवारी साधन तथा सम्बन्धित आयातकर्ता कम्पनीमाथि विस्तृत अनुसन्धान चलिरहेको मन्त्रालयले जनाएको छ। प्रकरण बाहिरिएसँगै नेपालका लागि बीवाईडी गाडीको आधिकारिक विक्रेता कम्पनी साइमेक्स इकको नाम पनि चर्चामा आएको छ। विभिन्न सञ्चार माध्यममा सार्वजनिक विवरणअनुसार कम्पनीले जेठ 14 गते नै गाडी नेपाल नआउँदै भन्सार जाँचबुझ गराइएको कागजात तयार गरेको आरोप लगाएको छ। यसअघि बजेट सार्वजनिक हुनुअघि नै लगत्तै कोराला नाकाबाट सयौं गाडी नेपाल भित्रिएको दावी गरिएको छ। यद्यपि यो आरोपबारे सरकारी अनुसन्धान अझै निष्कर्षमा पुगिसकेको छैन। त्यसैले भन्सार छली, कर छलफल र पूर्व नियोजित राजस्व हानिको आरोपहरू अहिले अनुसन्धानकै विषयका रूपमा छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय दलका संयोजक प्रकाशचन्द परियारले भुइँ र भाँडोमा हुने छुट आफ्नो पार्टी र नेता कार्यकर्ताहरूलाई नरहेको बताएका छन्। शनिबार रास्वपा सुनसरीको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सचेत परिवारले रास्वपा नेपाली जनताको वास्तविक सेवक रहेको दावी गरे। रास्वपाले नै देशको भाग्य र भविष्य निर्माण गर्दैछ भन्ने सोच र व्यवहारका साथ जनताको भरोसायुक्त पार्टीका रूपमा लाग्न सबैसँग म आग्रह गर्दछु, उनले भने। सम्बोधनको क्रममा केही दिन अघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको सम्बोधन उनले बताएका छन्। जसरी संविधानको पहिलो निर्वाचनमा तत्कालीन माओवादी पार्टी ठूलो दल भन्दा जनताको सेवा गर्नुको सट्टा भुइँमा न भाँडोमा भई यो हालतमा आयौँ भन्नुभएको थियो। उनले भने, त्यस्तो काम गर्ने छुट हामीलाई छैन र रास्वपाको कुनै कार्यकर्ताले त्यो सोच कदापि राख्नुहुँदैन। देशका वास्तविक समस्या र आवश्यकतालाई शिरमा राखेर केही गर्नुपर्छ र गर्छौँ भन्ने भावनाका साथ जनतामा जान उनले आग्रह गरेका छन्। त्यस्तै दर्शकवृन्द, चितवनको नारायणी किनारमा चुनावी भिडलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अध्यक्ष रवि लामिछानेले एक समय भनेका थिए, सत्ता पाए 100 दिनभित्र कम्तीमा 100 जना युवालाई विदेशको गल्ली गल्लीमा फ्री टिकट सहित रोजगारीको स्टिकर टाँसिनेछ। बिस्तारै विदेशमा काम गरिरहेका युवालाई फर्काएर स्वदेशमै रोजगारी सिर्जना गर्दै 20 लाख युवालाई स्वदेशमै टिकाउने उनको दाबी थियो। त्यो भाषण केवल एक चुनावी बाचा मात्र थिएन, लाखौं रोजगार युवाको आशासँग जोडिएको राजनीतिक प्रतिबद्धता थियो, तर समयले त्यो वाचालाई सत्ता र जिम्मेवारीको कठोर परीक्षामा ल्याएर उभ्याइदियो। निर्वाचनमा उनले चितवन 2बाट जित हासिल गरे, तर एकल बहुमत प्राप्त भएन। यद्यपि उनी आफू चाहिँ दुई पटक गृहमन्त्री भए। पछि राजनीतिक घटनाक्रम बदलिँदै गयो। गत भदौमा 23 र 24 गतेको जेनजी आन्दोलनले देशको राजनीतिक माहौल बदलियो। त्यसपछिको संसदीय निर्वाचनमा रास्वपाले उल्लेखनीय जनसमर्थन पाउँदै झन्डै दुई तिहाईको हैसियत बराबरको शक्ति बनायो। अहिले उक्त पार्टीको एक माने शक्तिशाली सरकार छ। देश बदल्ने र युवालाई रोजगारी दिने सपना देखाएर काठमाडौँ महानगरको समेत नेतृत्व गरिसकेका पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री छन्। तर बजेट व्यक्तित्वदेखि नै नीति कार्यक्रमसम्म हेर्दा विदेशमा रहेका युवालाई फर्काउने ठोस योजना वा स्वदेशमै रोजगारी सिर्जना गर्ने बेखुत कार्यक्रम अझै देखिन नसकेको टिप्पणी हुँदै आएको छ। बरु स्वदेशमै रोजगारी बढ्ने आशामा बसेका युवालाई देशमै टिकाउने कुनै आकर्षक नीति नआएको भन्दै असन्तुष्टि बढ्दै गएको छ। राजनीतिक बाचा र कार्यक्रम बीचको दूरी अझै गहिरिँदै गएको अनुभूति आम तहमा फैलिएको छ। यति असन्तुष्टिको प्रतिबिम्ब स्थानीय तहका जनप्रतिनिधिसम्म देखिन थालेको छ। हालै एक महिनाभित्र ओखलढुङ्गामा दुईजना निर्वाचित वडा अध्यक्ष पद त्यागेर वैदेशिक रोजगारीका लागि विदेशिनु परेको घटना सार्वजनिक भएको छ। चम्पादेवी गाउँपालिका 9का वडा अध्यक्ष सुजन पौडेल वैदेशिक रोजगारीका लागि जापान गएका छन्। उनले 2 दिनअघि पदबाट राजीनामा दिएका हुन्। उनी नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। यसअघि ओखलढुङ्गाकै सुनकोशी गाउँपालिका 5का वडा अध्यक्ष गोविन्द तामाङले पनि राजीनामा दिएका छन्। नेकपा एमालेका तर्फबाट वडा अध्यक्षमा निर्वाचित उनी राजीनामा दिएर अस्ट्रेलिया गएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।